গেছে টুটি আমার সাথে পড়ে যাও। আজ আমাদের ছুটি ও ভাই, আজ আমাদের ছুটি।
मेरो नाम मोहम्मद लुत्फर रहमान हो। म बच्चाहरूलाई विगत 50 वर्षदेखि पढाइरहेको छु। म पहिले घर घरमा गएर विद्यार्थीहरूलाई उनीहरूको आँगनमै पढाउँथेँ। उनीहरूलाई पढ्न मन लाग्दैनथ्यो, त्यसैले म उनीहरूलाई बोलाउँथेँ, अभिभावकहरूलाई उनीहरूसँगै बसाउँथेँ अनि पढाउँथेँ। सन् 1974मा मैले निशुल्क पनि पढाएँ। त्यसपछि केही विद्यार्थीले एक टाका तिर्न थाले र केहीले चाहिँ तिर्दैनन्।
उनलाई मायाले एक टाका मास्टर भनेर बोलाइन्छ, किनकि उनी दिनको एक टाका मात्र शुल्क लिएर पढाउँछन्।
यी बच्चाहरू गरिब छन्, उनीहरूले शुल्क तिर्न सक्दैनन्, उनीहरू किताब कापी पनि किन्न सक्दैनन्।
म उहाँसँग लगभग 16-17 वर्ष पहिले पढेको हुँ। उहाँले दिनको एक टाका लिनुहुन्थ्यो। हामीमध्ये केही आँगनमा बसेर पढ्थ्यौँ र एक टाका तिरेर जान्थ्यौँ।
रहमानको यस्तो अभियान कठिनाईबाट सुरु भएको थियो। गरिबीका कारण म्याट्रिक परीक्षापछि उनले आफ्नो पढाइ छाड्नु पर्यो। पछि उनले स्नातक पूरा गरे, तर त्यो सङ्घर्ष कहिले बिर्सिएनन् र उनले प्रतिज्ञा गरे, कुनै बच्चाले गरिबीका कारण पढाइबाट वञ्चित हुनु नपरोस्। उनले आफ्नो समुदायमा पढाउन सुरु गरे र वर्षौंसम्ममा सयौं विद्यार्थीलाई पढाए, जसले गर्दा उनीहरूको भविष्य र जीवनले नयाँ रूप पाए।
मेरा विद्यार्थीहरू अहिले प्रहरीमा इन्सपेक्टर, युएनओ, सरकारी डाक्टर, ब्याङ्क म्यानेजर भएका छन्।
अहिले पनि उनी हरेक दिन 30-40 जना विद्यार्थीलाई पढाउँछन्। यीमध्ये धेरै बालबालिका पछाडि परेका र त्यस्ता परिवारका छन् जसले निजी ट्युसनका लागि पैसा तिर्न सक्दैनन्। जुन ठाउँमा औपचारिक शिक्षा गरिबकोमा पुग्न सक्दैन, रहमान जस्ता सामुदायिक शिक्षकले त्यो दूरी घटाउँदै शिक्षालाई सबैमाझ पुर्याउन प्रयास गर्दैछन्।
म कक्षा 1 देखि 5 सम्मका बच्चाहरूलाई पढाउँछु। म उनीहरूलाई घर घर पुगेर बिहानदेखि साँझसम्मै दिनमा 3 पटकसम्म पढाउँछु।
यदि हामीले अर्को शिक्षक राख्नु पर्थ्यो भने हामीले महिनाको 500 टाका तिर्नु पर्थ्यो, तर मैले मेरा 6 जना छोरीहरूलाई दिनको 6 टाका तिरेर पढाउन सकेँ।
उहाँको कारणले हामीलाई सजिलो भयो। मेरो छोरा अहिले प्राथमिक विद्यालयको शिक्षक भएको छ।
80 वर्षका उनलाई अहिले उमेरले असर गर्दैछ, तर यी एक टाका मास्टरले रोकिने संकेत दिएका छैनन्।
शिक्षणले मलाई सबैभन्दा धेरै खुसी दिन्छ। मेरा विद्यार्थीहरू अफिसर र सरकारी जागिरे भएको देख्न पाउनु नै मेरो लागि साँचो पुरस्कार हो।